डिस मिडिया नेटवर्क लिमिटेडका लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत।
Michael Jackson, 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 Michael Jackson.
मेरो प्यारी छोरी, बाबा जस्तै ज्ञानी है। एकचोटि चुप्प गर्छु ल, बाबालाई पनि गर। अब मामुलाई भन्ने यसै गरी।
कस्तो ज्ञानी है नानी। अब नानीलाई भोलि बाबा र म भएर घुमाउन लाने, हामी भोलि जू घुम्न जाने। हस्
हस्। मामु, जुमा टाइगर, इलाफेन्ट, मङ्की हेर्ने हस्।
हस्।
आन्टी, म पनि तपाईँहरूसँग जू जान्छु नि है।
अनि यहाँ घरमा बस्नु परेन, तिमी घरमै बस, हामी गएर आउँछौँ।
मामु, मामु, उसलाई पनि लैजाउँ न है।
तिमी हाम्रो छोरी हो, तिमीलाई बाबा म भएर लिएर जाने, ऊ चाहिँ अर्कै आन्टीको छोरी हो क्या।
मामु, मामु, उसको मम्मी खोइ?
उसको मम्मी एकदम गरिब भएर अनि उहाँ गाउँ छोडेर यहाँ सहरमा काम खोज्न आउनुभयो। अनि यहाँ सहरमा सबैतिर काम खोज्नुभयो, काम कहीँ पाउनु भएन। खोज्दै खोज्दै आउँदा अनि हाम्रो घरमा आइपुग्नुभयो। अनि हाम्रो घरमा तल एउटा कोठा लिएर बस्नुभयो। अनि त्यसपछि उयो पल्लो घरको आन्टीकोमा, यता आन्टीकोमा, उता पर आन्टीकोमा घरमा काम गर्न थाल्नुभयो। लुगा धुने, भाँडा माझ्ने, कोठा सफा गर्ने, धेरै काम गर्न थाल्नुभयो। अनि त्यो आन्टीलाई काम गर्दा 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 धेरै धपेडी भयो। अनि उहाँलाई रोग लाग्यो। अनि रोग लागेपछि अनि त्यो उपचार गर्ने, त्यो हस्पिटलमा गएर उपचार गर्ने पैसा नभएर अनि उसको मम्मी चाहिँ मर्नुभयो। अनि उसको चाहिँ गाउँमा पनि कोही चिने जानेको मान्छे नभएर, नातेदार कोही नभएर, अनि यहाँ अब मम्मी पनि मर्नु भएपछि ऊ एक्लै भयो नि त, अनि कोठामा पनि एक्लै भयो। अनि त्यही भएर तिमीलाई साथी हुन्छ भनेर हामीले उसलाई पनि यहीँ तिमीसँगै ल्याएर राखेको। उसलाई हामीसँग लग्यो भने चाहिँ ऊ लड्ला, उसलाई घाउचोट लाग्ला, अनि अरू अरू गाउँको मान्छेहरूले नराम्रो सोच्छन्, हामीलाई दोष लाउँछन्। त्यही भएर चाहिँ तिमीलाई मात्र लान मिल्छ, उसलाई लान मिल्दैन क्या। बुझ्यौ?
छोरीले बुझ्यौ नि सबै कुरा होइन? मामुले भनेको कुरा बुझ्यौ? मेरो ज्ञानी छोरी, कस्तो ज्ञानी।
ज्याक दाइ,
अँ पूर्व भन।
अनि तपाईँमा हात टेकेर उभिन सक्ने कला पनि छ? आमामामा ज्याक दाइ, माने मैले त तपाईँलाई। होइन, यो टाउको तल हो कि माथि हो? मैले त बुझ्नै सकिनँ। आमामा, म त अचम्म परेँ, बुझ्नै सकिनँ। होइन ज्याक दाइ, 1-1.5 घन्टासम्म हातले टेकेर तपाईँ उभिन सक्ने भने
हजुर, 1-1.5 घन्टा अरे, म दिनभरि यसरी उभिन्छु।
हो भने, अनि तपाईँको टाउको तल छ कि माथि छ? मैले कुरै बुझ्न सकिनँ।
ए पूर्व, कहाँ कुरा बुझ्छ र? कुरा बुझ्नलाई दिमाग चाहिन्छ, गिदी भएर हुँदैन।
ए झुकाइरहेको म त यो टाउको भनेर।
नानी जाऊ त पानी लिएर आऊ।
आन्टी, मलाई पनि एकदमै भोक लागिरहेछ, म पनि माम खान्छु नि।
एकैछिन ल, बहिनी सानो छ नि त, बहिनीलाई खुवाउने अनि बहिनी अगाउँछ अनि अहिले तिमीहरूमा सँगै खाने है।
योगिसा मेरो छोरी, तिमीलाई एउटा कुरा थाहा छ?
हजुर। के बाबा?
भोलि त तिम्रो बर्थडे हो नि।
हो र?
अनि
बाबा, मामु, मेरो बर्थडेमा धेरै रमाइलो गर्नुपर्छ हस्।
भइहाल्छ नि छोरी।
साँच्ची यसपालि नानीको बर्थडे चाहिँ कसरी मनाउने?
यसपालि छोरीको बर्थडे एकदमै रमाइलो स्पेसल तरिकाले मनाउने विचार गरिरहेको छु होइन। तर सोच्दैछु म कस्तो स्पेसल तरिकाले मनाउँ भनेर।
स्पेसल त अब वर्षैपछि स्पेसल नै गरे हो, यसपालि चाहिँ केही नयाँ तरिकाले मनाइदिउँ न त।
ठिक छ, तिम्रो भनाइ पनि ठिकै हो। यसपालि यसो गरौँ न त, छोरीलाई बिहान सबेर यसो नुहाइधुवाइ गरौँ होइन, अनि त्यसपछि मन्दिर जाउँ, मन्दिर गएर छोरीलाई दर्शन गराउँ होइन, अनि त्यसपछि मन्दिर वरिपरि बसेका गरिब अनाथहरूलाई चाहिँ छोरीकै हातबाट फलफुलहरू होइन, केही मिठाईहरू यसो बाँड्न लगाउँ, अनि त्यसै गरी मनाउँ।
त्यो त गरिहाल्छु। हुन्छ नानु?
हुन्छ? मेरो ज्ञानी छोरी।
Michael Jackson, Michael Jackson,
के भयो तिमीलाई, किन रोएकी?
मेरो आमा हुनुहुन्न, मेरो संसारमा कोही पनि छैन। मलाई आज आमाको धेरै याद आइरहेछ, त्यही भएर रोएँ कि। मेरो आमा जुन घरमा बित्नुभयो म त्यही घरमा बसिरहेकी छु। अहिले म जुन घरमा बस्छु त्यहाँका मान्छेले मलाई धेरै नराम्रो व्यवहार गर्छन्। उनीहरूले कति मिठो मिठो खाना खान्छन्, तर मलाई कति नमिठो र थोरै दिन्छन्। उनीहरूले आफ्नो छोरीलाई कति माया गर्छन्, तर मलाई माया गर्ने यो संसारमा कोही पनि छैन।
हेर नानी, जसलाई दुःख परेको छ, जसको यो संसारमा कोही छैन, जो अन्यायमा परेको छन् तिनीहरूलाई सहयोग गर्न माइकल ज्याक्सन भन्ने छन्। म एकपटक तिनीहरूलाई फोन गर्छु, पर्ख है।
हेलो, को बोल्नु भएको होला?
म पूजा बोलेको।
ए पूजाजी भन्नुहोस्, के भन्नु खोज्नु भएको?
दाइ, म यहाँ कुलेश्वरमा बस्छु। मेरो घर नजिकै एउटा सानो नानी छिन्, 8-9 वर्षकी।
हजुर हजुर।
यिनी जहिले पनि एकदमै सिरियस हुन्छन्। उनीको यो संसारमा कोही रहेनछ। मम्मी पनि बित्नु भएछ, बाबा पनि हुनुहुन्न रे। बिचरा सानी नानी अर्काको घरमा काम गरेर बस्दो रहेछिन्। दाइ, यी नानी अन्यायमा परेकी रहेछिन्। यो नानीलाई जसरी पनि न्याय दिनु पर्यो।
सुन्नु त, ती नानी कहाँ छिन् अहिले?
मसँगै छिन्, यहीँ छिन्।
ए एकचोटि फोन दिनु त।
नमस्कार अङ्कल।
नमस्कार नमस्कार। सुन त नानी, तिम्रो सबै कुरा मलाई भन त।
मेरो आमा बित्नुभयो, मेरो संसारमा कोही पनि छैन।
ल ल नानी, अब तिमी नआत्तिऊ, हामी केही उपाय गर्छौँ है।
हवस् अङ्कल।
फुर्बा, एउटा सानी नानीको फोन आएको थियो, ती नानी साह्रै तनावमा छिन् रे, हामीले हेल्प गर्नुपर्ने भयो, जाउँ न त।
हजुर दाइ। जाउँ भने जाउँ।
दिदी, हजुरलाई धन्यवाद।
नानी, तिमीले मलाई धन्यवाद दिइराख्नु पर्दैन। मैले त तिमी सधैँ दुखी भएको देखेर एउटा सहयोग मात्र गरेको हुँ। चिन्ता लिनु पर्दैन, माइकल ज्याक्सनलाई भनेपछि सबै ठिक हुन्छ।
दिदी, तल आन्टीले थाहा पाउनुभयो भने मलाई मार्नुहुन्छ, म जान्छु है।
नबिना, ए नबिना, नबिना, होइन कहाँ गइछ यो? अघिदेखि घरमा छैन। सोध्दै नसोधिकन यसरी बाहिर हिँड्ने केटी त होइन यो, कहाँ गइछ? ऊ आइ, छोरी मान्छेको जात यसरी बाहिर हिँड्नु त राम्रो होइन, यसलाई आज नतर्सै भयो। कहाँ गएको थिइस् त? छोरी मान्छे भएर जहाँ पाए त्यहीँ बाहिर हिँड्नु हुँदैन भन्ने थाहा छैन तँलाई? कति सम्झाएँ मैले तँलाई, लाग्दैन तँलाई? अबदेखि मलाई नसोधिकन बाहिरतिर जहाँ पाए त्यहीँ गएको देखेँ भने तँलाई मैले के गर्छु प। यहाँ सुन, भोलि योगिसाको बर्थडे छ, हामी योगिसालाई मन्दिर लिएर जान्छौँ, त घर कुरेर बस्ने। फेरि आज जस्तो फुत्त नसोधिकन हिँड्ने होइन नि। आजकल त मलाई नसोधिकन फ्याट्ट फ्याट्ट बाहिरतिर निस्किन थालेछस् नि। अबदेखि त्यसरी बस्यो भने राम्रो हुँदैन। कुरो बुझिस् छैन? जा भित्र।
मैले राम्रोसँग चिन्न सकिनँ।
म फुर्बा।
हजुर।
म ज्याक्सन।
ए फेरि नमस्कार है।
ए आज हजुरहरूको छोरीको बर्थडे।
हजुर हजुर हो। अनि बर्थडे थियो, अनि छोरीलाई मन्दिरतिर लिएर गएर अनि यसो फलफुलहरू त्यहाँ यसो दिएर अनि भर्खर आउँदैछौँ।
हामीलाई कसैले इन्फर्म गरेर हामी तपाईँहरूको घरमा आएका थियौँ। अनि तपाईँहरूले आफ्नो छोरीलाई गर्ने व्यवहार र यो नानीलाई गर्ने व्यवहार त निकै भेद गर्नुहुन्छ अरे नि।
हेर्नुहोस्, यो हाम्रो घरको आन्तरिक मामला हो, तपाईँहरू बिचमा नआउँदै राम्रो।
हामी अहिलेसम्म बिचमा आएका छैनौँ, हामी त अहिले छेउमै छौँ र हामी यो पहिलो भेट हो, तपाईँलाई छेउमै बसेर केही कुराहरू भन्छौँ र हाम्रो कुरा सुनवाई भएन भने बल्ल हामी त्यसपछि बिचमा आउँछौँ। ह्याप्पी बर्थडे टु you नानु।
Thank you.
नानीलाई मेरो पनि जन्मदिनको धेरै धेरै शुभकामना छ। अझ धेरै प्रगति उन्नति गर्दै जाऊ है नानी।
Thank you.
आज तपाईँको नानीको बर्थडे सेलिब्रेट गर्नुलाई मन्दिर जानुभयो, अनाथ दुखी गरिब असहायहरूलाई फलफुल वितरण गर्नुभयो। वाह, क्या राम्रो विचार।
हजुर
हामी तपाईँहरूलाई सम्मान गर्छौँ।
Thank you.
पक्कै पनि तपाईँहरूले आफ्नो छोरीको जन्मदिनमा गरिबहरूलाई खाना दिँदा, दान दिँदा धर्म हुन्छ, छोरीलाई राम्रो हुन्छ भनेर गर्नुभयो। हामी तपाईँहरूले गरेको यो कामलाई सम्मान गर्छौँ। तपाईँहरूले आफ्नो छोरीको जन्मदिनमा दान गर्दा, गरिब असहायहरूलाई खाना दिँदा धर्म हुन्छ, छोरीलाई राम्रो हुन्छ भनेर गर्नुभयो। मैले माने तपाईँहरूले ती गरिब असहायको मन खुसी पार्नुभयो।
हजुर हजुर।
तर केही वर्षदेखि तपाईँको घरमै यी नानीले रोएर जीवन बिताइरहेकी छिन्। उसको मन खुसी पार्नलाई तपाईँहरू कहिल्यै लाग्नु भएन, कहिल्यै उसको कुराहरू बुझ्नु भएन।
एउटा अनाथ, त्यही माथि पनि बच्चा, रात दिन रोएर जीवन बिताइरहेकी छिन्, त्यसमा तपाईँहरूको ध्यानै छैन।
नजिकको तीर्थ हेला भनेको जस्तो टाढा टाढाका मान्छेको मन खुसी पार्नुभयो, तर बत्ती मुनि अँध्यारो भनेको जस्तो आफ्नै घरमा रोइरहेको मान्छेको मन खुसी पार्न सक्नु भएन।
टाढा टाढासम्म उज्यालो छर्नुभयो, आफ्नै घरमा एउटै अनाथ बच्चाले अँध्यारोमा जिन्दगी बिताइरहेको त्यो कहिल्यै थाहा पाउनु भएन।
जति नै अधर्मीहरूको सङ्ख्या बढे पनि तपाईँहरू जस्तो धर्ममा आस्था राख्ने धर्मात्मीहरू पनि छन्। तिनीहरूले मन्दिरमा गएर अनाथ, गरिब, असहायहरूलाई केही न केही खुवाइरहेका हुन्छन्। तर तपाईँकै घरमा भएको बच्चीलाई कसले हेर्छ भन्नुहोस् त? तपाईँले मन्दिरमा गएर सबैको मन खुसी बनाउनु भयो, हामी त्यसलाई नराम्रो भन्दैनौँ, राम्रो काम गर्नुभयो र अब यी घरमा भएको नानीको मन पनि खुसी पार्नुहोस्। यदि तपाईँहरूले धर्म होस्, छोरीको जन्मदिनमा राम्रो होस् भन्ने चाहनुभएको भए अलिकति फलफुल यी नानीलाई दिएर घरबाटै सुरु गर्नुभएको भए कति राम्रो हुन्थ्यो भन्नुहोस् त।
ठिक छ दाइ, तपाईँहरूले हाम्रो आँखा खोलिदिनु भयो। अबदेखि हामी यो नानीलाई पनि आफ्नो छोरी जस्तै सम्मान व्यवहार गर्छौँ।